नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कुमानीमा आज गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न। 44 अनि 45 नम्बर समष्टिमा मोट 25वटा विभिन्न विकासमूलक परियोजनाहरूको शिलान्यास। विकासको निम्ति 24 करोड 41 लाख 76 हजार रुपियाँको अध्यक्ष विनय तामाङद्वारा घोषणा। ब्ल्याक क्याट डिभिजनको आयोजनामा आज पेदुङमा भूतपूर्व सेना तथा वीराङ्गनाहरूलाई सम्मान। अमेच्योर बक्सिङ एसोसिएसनको आयोजनामा आज कालेबुङमा फर्स्ट हिमाल तराई बक्सिङ च्याम्पियनसिप सम्पन्न। अनि आफ्ना कृतिहरूको सही मूल्याङ्कन हुन नसकेको कथाकार एडोन रोङ्गोनको भनाई। GTA board of administration chairman Vinay तामाङले आज 44 अनि 45 नम्बर समष्टिको निम्ति 25वटा विभिन्न विकासमूलक परियोजनाहरूको शिलान्यास गरेका छन्।
GTA board of एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङले आज 44 अनि 45 नम्बर समष्टिको निम्ति 25वटा विभिन्न विकासका परियोजनाहरूको शिलान्यास गरेका छन्। लगभग 24 करोड 41 लाख 76 हजारको लागनीमा निर्माण हुन गइरहेको ती परियोजनाहरूको शिलान्यास आज कुमानी खेल मैदानमा आयोजित एक कार्यक्रमबीच तामाङले गरेका हुन्।
साथमा पनि यस कार्यक्रम मञ्चमा आसन ग्रहण एवं उहाँलाई खदा एवं ब्याज अर्पणको निम्ति म हाम्रा आयोजक पक्षलाई निवेदन टक्राउँदछु।
25वटा परियोजनाहरूमा 12वटा 44 नम्बर समष्टिको निम्ति रहेको छ भने 13वटा योजनाहरू 45 नम्बर समष्टिको निम्ति रहेको छ। यसरी 44 नम्बर समष्टिमा कुमाईदेखि धापसम्मको सडक निर्माणको निम्ति 4 करोड 20 लाख रुपैयाँ, सामसिङ सुन्दर बस्तीदेखि फारीसम्मको सडक निर्माण कार्यको निम्ति 1 करोड 236 लाख रुपैयाँ, कुमानी मोडदेखि गैरीबास फाटसम्मको सडक निर्माणको निम्ति 2 करोड 291 लाख रुपैयाँ लगायत 12वटा योजनाहरू रहेका छन् भने यता 45 नम्बर समष्टिमा गोफ्ले डाँडादेखि गोदोकसम्मको सडक निर्माणको निम्ति 6 करोड रुपैयाँ, गैरीबास फाटकदेखि होलसेलसम्मको सडक कार्पेटिङको निम्ति 1 करोड 525 लाख रुपैयाँ, गैरी गाउँको सडक निर्माणको निम्ति 1 करोड 12 लाख रुपैयाँ लगायत अन्य 13वटा योजनाहरू रहेका छन्।
साथमा पनि यस कार्यक्रम मञ्चमा आसन ग्रहण एवं उहाँलाई खदा एवं ब्याज अर्पणको निम्ति म हाम्रा आयोजक पक्षलाई निवेदन टक्राउँदछु। साथमा पनि यस कार्यक्रम मञ्चमा आसन ग्रहण एवं उहाँलाई खदा एवं ब्याज अर्पणको निम्ति म हाम्रा आयोजक पक्षलाई निवेदन टक्राउँदछु।
यसरी यी दुईवटा समष्टि अन्तर्गत 24 करोड 41 लाख 76 हजार रुपैयाँको आज घोषणा गरिएको छ।
कन्स्टिट्युएन्सीमा आज 12वटा कामको शिलान्यास भएको छ। 45 नम्बर समष्टिमा 13वटा कामको शिलान्यास भएको छ। अस्ति मात्र यहाँ प्रिन्सिपल सेक्रेटरी साहब मुरुगन साहबहरू आउनुभयो, यहाँ कुमाई घुम्नुभयो। यहाँनिर 30 बेडेड 30वटा विस्तार भएको एउटा यहाँनिर हेल्थ सेन्टर बनिएको छ। State Bank of India Darjeeling ब्रान्चले दिएको आज मात्रै एम्बुलेन्स अझै पनि त्यतिकै परिरहेको रहेछ, त्यो तपाईँहरूलाई दिएको थियो। र अहिले डक्टरहरूको कमी छ, नर्सहरूको कमी छ। हामीले रेक्विजिसन गऱ्यो भने पनि डिस्ट्रिक्ट हस्पिटलमा पनि त्यति आउँदैन भने यहाँनिर झन् सब डिभिजन पनि होइन, यहाँ अहिले तपाईँको कालिम्पोङमा सब डिभिजन पनि भएको छैन। त्यसले गर्दाखेरि एउटा क्लिनिक हामी चाहिँ 3 महिनाभित्रमा यो तपाईँहरूले बनाएको 30 बेडेड हस्पिटललाई चाहिँ क्लिनिक गरिदिन्छौँ। Clinic road from Samsing Sundar Basti to Samsing Phari भयो फरेस्ट बिट अफिस, त्यो चाहिँ सामसिङ सुन्दर बस्तीदेखि सामसिङ फारीसम्म फरेस्ट बिट अफिसको बाटो त्यो 1 करोड 23 लाख 60 हजारको हो। त्यो केडी खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टले गर्छ। 3 number upgradation of road and allied works from Kumai More to Gairibas फाटक, जो यहाँबाट हामी जान्छौँ, ढाका र झुकुल, बाटो राम्रो छैन, अर्नाको डर, हात्तीको डर, पालक पुलुक हेर्दै जानुपर्छ, झन् बाटो ठिक छैन। त्यसले गर्दा त्यो बाटोको लागि 2 करोड 29 लाख 10 हजार पास भएको छ केएडीबाट, तपाईँको बाटो राम्रो होस् भनेर। 4 number carpeting of Kumai road, यो पनि केडीबाट भएको। तपाईँहरूको जानकारीको निम्ति 44 नम्बर समष्टिबाट सुरु गर्दैछु। 1 number, construction of road from Kumai to Dhap. कुमाईदेखि धापसम्मको बाटो बनाउनको निम्ति एसडिइडी डिपार्टमेन्ट जिटिएबाट 4 करोड 20 लाख पास भएको छ। अर्को सामसिङ फारीलाई धेरै हेलामोसो भएको, 86को आन्दोलनमा पनि, 2007को आन्दोलन पनि त्यहाँ धेरै खटेको थियो, तर केही पनि पाएन। अघि मात्र तिन कटेरबाट पनि एउटा बुझाइराखेको। आजको शिलान्यास समारोहमा 44 45 समष्टि दुईटाको यो 25वटा परियोजनामा जिटिएले 24 करोड 41 लाख 76 हजार दिएको छ। यो दुईटा परियोजना जोड्दाखेरि, अहिले मैले भनेको पैसा जोड्दाखेरि यो 24 करोड 41 लाख 76 हजार हो। सायद यति ठुलो एमाउन्ट एकै तालमा असिना जस्तो चाहिँ परेको थिएन होला।
कार्यक्रममा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनि थापा, जीटीएका principal secretary Subroto Mukherjee, secretary C Morgan, Kalimpong जिल्ला कमिटिका अध्यक्ष सञ्चवीर सुब्बा, कालेबुङ जिल्ला कमिटी महासचिव गायत्री मुखिया, कालेबुङ जिल्ला प्रवक्ता लगायत अन्यको उपस्थिति रहेको थियो। 44 नम्बर समष्टिका अध्यक्ष हर्कमान छेत्रीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन दिलीप लामाले गरेका थिए भने स्वागत सम्बोधन शशि कुमार गुरुङले राखेका थिए। कार्यक्रममा GTA principal secretary Subroto Mukherjee, GTA सदस्य सञ्चवीर सुब्बा, 43, 44 अनि 45 नम्बर समष्टिका संयोजक सन्दीप कुलुङ आदिले विशेष सम्बोधन राखेका थिए। यसै अवसरमा कार्यक्रममा विभिन्न सङ्घ संस्थानद्वारा विनय तामाङलाई सम्वर्धना एवं आभार पत्र पनि चढाइएको थियो भने क्षेत्रका घुँघुरू टोलीद्वारा नृत्य पनि प्रस्तुत गरिएको थियो।
डिजिएससीको समयदेखि नै पहाडको एडमिनिस्ट्रेसन सिस्टम बिग्रिएको बताउँदै यसपटक आफूहरूले त्यसलाई सच्याउने प्रयास गरेको हुनाले अहिले पहाड विकासको मार्गतर्फ लम्किरहेको सभालाई सम्बोधन गर्ने क्रममा मुख्य वक्ता जीटीए अध्यक्ष विनय तामाङले बताएका छन्।
परियोजना शिलान्यास भयो, सो तपाईहरुको हात हातमा, एजेन्सीको हात हातमा वर्क अर्डर हुनेछ। जीटीए हामी पनि 5 वर्ष बस्यौं, म पनि कुनै एउटा समष्टिको सभासद भएर बसे, 3-4वटा डिपार्टमेन्ट पनि चलाएँ। तर त्यति बेला हामीभन्दा माथिकाहरूले सठिक ढङ्गमा चलाएनन्, त्यसले गर्दा सिस्टम बिग्रेर गएको थियो। डिजिएससीको टाइममा नै कतिवटा सिस्टम बिग्रेको थियो। अघि मात्र प्रिन्सिपल सेक्रेटरी साहबले भन्नुभयो, उहाँले आफ्नो 28 वर्षको कार्यकालमा यो खालको सिस्टम चाहिँ मैले काहीँ पनि देखिनँ। बङ्गाल सरकारसँग पनि मैले काम गरेँ, अन्य राज्यमा पनि गरेँ, तर देखिनँ, यहाँ त अचम्मैको सिस्टम पाएँ भनेर भन्नुभयो। यो ठिकै थियो। जुन परियोजनाहरू हामीले शिलान्यास गरेका छौँ, यो हामी आफ्नो क्षमता र अधिकारभित्र रहेर गरेका हौँ। आज मैले सुटुक्क आएर बिहान खाँदा खाँदै गर्दाखेरि जेसिबी लगा भनेको छुइनँ। कसैले के भनिदिँदाखेरि बाटो खन भनेको छुइनँ, यो पनि होइन। तर मसित आज सम्पूर्ण उच्च पदस्थ अधिकारीहरू, principal secretary, GTA secretary, vice chairman, डिपार्टमेन्टको हेडहरू आएको छ।
ब्ल्याक क्याट डिभिजनको आयोजनामा आज पेदुङ सन्त जर्ज स्कुल भवनमा भूतपूर्व सैनिक तथा वीराङ्गनाहरूलाई विशेष सम्मान जनाइएको छ भने डिभिजनको पक्षबाट विशेष स्वास्थ्य जाँच शिविरको पनि आयोजना गरिएको थियो। ब्ल्याक क्याट डिभिजनको आयोजनामा आज पेदुङ सन्त जर्ज स्कुल भवनमा भूतपूर्व सैनिक तथा वीराङ्गनाहरूलाई विशेष सम्मान जनाइनका साथै स्वास्थ्य जाँच शिविरको पनि आयोजना गरिएको थियो। र्यालीमा लगभग 500 भन्दा अधिक भूतपूर्व सैनिक तथा सैनिक परिवारका सदस्यहरूले भाग लिएका थिए। र्यालीको आयोजना गरिनुको मुख्य उद्देश्य वर्तमान सेवारत तथा सेना सेवानिवृत्त सैनिकहरू तथा सेवानिवृत्त सैनिकहरू बीच मधुर सम्बन्धको स्थापना गर्नका साथै सैनिक परिवारका विभिन्न समस्याहरूको समाधान अनि अन्य विभिन्न विषयहरूमा अवगत गराउनु रहेको थियो। कार्यक्रममा वीर नारी, वीर माता साथै दोस्रो विश्वयुद्धमा सहभागिता जनाउनुहुने 80 वर्षभन्दा बेसी उमेरका पूर्व सैनिकहरू तथा परिवारहरूलाई विशेष सम्मान पनि जनाइएको थियो। र्यालीको शुभारम्भ General Officer Commanding Black Cat Division Major General NS Raja सुब्रमणिको बाहुलीबाट गरिएको थियो। कार्यक्रममा विभिन्न भेगहरूबाट उपस्थित वरिष्ठ अधिकारीगणहरूले विशेष सम्बोधन राखेका थिए। यसै क्रममा मुख्य अतिथिका रूपमा उपस्थित मेजर जेनरल NS राजाको बाहुलीबाट विशिष्ट सैनिक तथा परिवारहरूलाई सम्मान जनाइएको थियो।
Shrimati Anjali Chhetri, wife of Havildar Kul Bahadur Chhetri, Intelligence Corps. उन्होंने भर्ती होते ही वर्ल्ड वॉर II में हिस्सा लिया। इसके पश्चात इन्होंने संगीत में महारत हासिल की और उन्हें लेट प्रेसिडेंट श्री अब्दुल कलाम आजाद से 2008 में पद्मश्री से नवाजा गया। व्हीलचेयर ग्रहण करने के लिए मैं Shrimati Shanti Lama, wife of late Havildar clerk Lal Bahadur Lama, 5 Gorkha Rifles को आमंत्रित करता
यसका साथै सन्त जर्ज स्कुलका दुई अब्बल छात्राहरूलाई पनि सम्मान जनाइएको थियो।
हूँ। Class 8। Thank you ma'am. अब मैं मेजर जनरल NS राजा सुब्रमणि, सेना मेडल, विशिष्ट सेवा medal, General Officer Commanding 17 Mountain Division से निवेदन करूंगा।
कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य जाँच शिविरको पनि व्यवस्था गरिएको थियो, जसबाट क्षेत्रीय मानिसहरूले स्वास्थ्य लाभ उठाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि मेजर जेनरलले भूतपूर्व सैनिकहरूको समस्याहरूको अवश्य नै समाधान गरिने आश्वासन दिएका छन्।
बिल्कुल दिल से मानता हूं कि अगर हम आप लोगों का आज देखभाल नहीं करेंगे तो कल जब हम बाहर जाएंगे फौज से, हम सभी ने एक ना एक दिन फौज से बाहर जाना है, जब हम रिटायर होके एक्स सर्विसमैन हो जाएंगे या वेटरन हो जाएंगे तो हमें किसी से देखभाल करने का अधिकार मांगने का हक नहीं है। इसीलिए मैं तहे दिल से ये चाहता हूं कि आप लोगों के साथ जो है हमारा इंटरेक्शन रहे, मेल मिलाप रहे और जितना भी हम आपके लिए कर सकते हैं पूरे दिलो जान से करेंगे। आपने ये नहीं सोचना है कि आप हमसे अलग हैं, आप हमारे साथ हैं और आपके लिए जो कुछ भी करना होगा ये हमारा ड्यूटी है और हम उसको उसी प्रकार से निभाएंगे।
हमारा जो मेल मिलाप है सिर्फ एक्स सर्विसमैन रैली के दौरान ही नहीं होना चाहिए। इसीलिए इस रैली से पहले मैंने हमारे यूनिटों को 2 जैकरेफ, 14 जाट, 48 GR सबको बताया था कि आप लोगों से मेल मिलाप करेंगे और आपके प्रॉब्लम्स या आप जो भी बताना चाहेंगे हम उसको सुलझाने की कोशिश करेंगे।
यसका साथै कार्यक्रमबारे भूतपूर्व सैनिक पेदोङका सभापति एसटी लामाले यसरी बताएका छन्।
अनि आज जो छ हामीले यो 2018 को पहिलो सम्मेलन भेटन र्याली यो चाहिँ डिपको अन्डरमा जो छ हामीले आयोजन गरेको छ। यो चाहिँ हाम्रो दिनभरि प्रोग्राम, यसमा वीरमाता, वीरनारी अनि भेटनहरूलाई सम्मान गरिजान्छ। प्राइज मोमेन्ट दिएर उहाँहरूलाई जो छ देशको कुर्बान जो भी गर्छ उहाँहरूलाई जो छ प्राइज दिएर उहाँहरूलाई सम्मान गरिजान्छ। उनीहरूलाई सर्वप्रथम हाम्रो गेस्ट जिओसी 17 माउन्टेन डिपबाट उहाँकै अन्डरमा जो छ यो भइरहेछ। उसको बादमा यो वीरनारी, वीरमाता, भेटनले जो छ प्राइज दिएर उहाँलाई यो सम्मान गरिजान्छ। साथै साथ आज जलपानको भोजनको हुन्छ अनि सेन्ट्रल रेकर्डबाट आउँछ, इलाहाबाद पेन्सनको बोर्डबाट जो भी जो छ हाम्रो कमी बेसी पूर्ण गर्नलाई जो छ यो रिकभरी गर्नलाई चाहिँ आज हाम्रो यो प्रोग्राम राखिदिएको छ।
अमेच्योर बक्सिङ एसोसिएसन कालेबुङको आयोजनामा आज फर्स्ट हिमाल तराई बक्सिङ च्याम्पियनसिप 2018 यहाँको नगरपालिका पाठशालामा सम्पन्न भएको छ।
एमेच्योर बक्सिङ एसोसिएसन कालेबुङको आयोजनामा आज फर्स्ट हिमाल तराई बक्सिङ च्याम्पियनसिप 2018 यहाँको नगरपालिका पाठशालामा सम्पन्न भएको छ। बक्सिङ खेलाडीहरूमाझ मैत्री भावना कायम राख्ने उद्देश्यले उक्त कार्यक्रम गरिएको हो। दार्जिलिङ, खरसाङ, सिक्किम आदि विभिन्न ठाउँहरूबाट खेलाडीहरू भाग लिएका उक्त कार्यक्रममा विभिन्न वर्गको खेल सम्पन्न भएको थियो। उक्त कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव मुख्य अतिथिका रूपमा रहेका थिए भने समाजसेवी ज्योति कार्की, एनडी लिम्बू, जसलाल प्रधान आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा अन्तर्राष्ट्रिय खेलाडी अर्जुन पुरस्कारले सम्मानित जसलाल प्रधान साथै कालेबुङका फुटबल खेलाडी सायन छेत्रीलाई सम्बर्धना समेत जनाइएको थियो।
हामी समक्ष सम्पर्क गर्नुहोस्, हामी यसरी सम्मान गर्ने।
कार्यक्रम अन्तर्गत कालेबुङ गट ट्यालेन्टका कलाकारहरूद्वारा नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे आयोजक समितिका साङ्गठनिक सचिव मिलन सुब्बाले थप जानकारी गराएका छन्।
यो च्याम्पियनसिपको उद्देश्य चाहिँ के हो भने जब हामी अहिलेसम्म दुई खेप भइसक्यो हामीले डिस्ट्रिक्ट कालिम्पोङमा इयरली दुईपल्ट भयो हामीले बक्सिङ गरेको र अझैसम्म पनि हामीले यो बक्सिङ यहाँनिर हामीलाई गर्नु एकदम हामीलाई अलिक साह्रै थियो, किनभने हाम्रो कोर्ट थिएन, केही थिएन है, र हामी ओपनली बाहिर गर्थ्यौँ। र यो पालिदेखि चाहिँ हामीले जब अलिकति पुलिस डिपार्टमेन्टबाट पनि केही हामीले सहयोग अर्थ पाउँदाखेरि, सहयोग पाउँदाखेरि हामीले यहाँनिर सबसे ठुलो फर्स्ट कालिम्पोङमा हामीले बक्सिङ कोर्ट बनाउन सक्यौँ र त्यही कोर्ट बनाएको आधारमा जुन बक्सिङ रिङ बनाएको उयसमा चाहिँ हामीले एउटा उद्घाटन म्याच, फ्रेन्डली म्याच पनि राखेको हो यसको उद्देश्य। र हाम्रो अब नेक्स्ट टाइम यो जुनमा जाँदैछ हाम्रो युथ कपको लागि केरला, यहाँबाट हाम्रो 5जना बङ्गाल स्टारलाई रिप्रेजेन्ट गरेर जाँदैछ। र यसरी नै हामीले बक्सिङलाई यहाँ हिल्समा फर्स्ट टाइम अब गराउने र एफिलिएसन मार्फतबाट हामीले राम्रो इन फ्युचरमा नेसनल, इन्टरनेसनल र इन्डिया क्याम्प र एसियन वर्ल्ड लाने एउटा सोच छ र त्यो विचार छ। यसो भन्दै मेरो जति पनि डिपार्टमेन्ट र स्पोर्ट्स माध्यमबाट डिपार्टमेन्ट र जति पनि जिटिए डिपार्टमेन्टदेखि सबैजनालाई रिक्वेस्ट गर्छु र बक्सिङ मात्रै होइन कुनै पनि गेम्सलाई अलिकति हामीलाई उहाँले हेरिदियोस् र कोअपरेट गरिदियोस् र आउने फ्युचरमा हामीले सपोर्ट केही पायो भने हामी अझै इन्टरनेसनल लेभलमा बढ्नेछौँ।
भारतीय नेपाली साहित्यमा निकै कलम चलाए तापनि अहिलेसम्म ओझेलमा परेका कथाकार एडोन रोङ्गोनले आफ्ना कृतिहरू तथा योगदानको सही मूल्याङ्कन हुन नसकेको एक भेटमा बताएका छन्। विगत धेरै समयदेखि नेपाली साहित्यमा कलम चलाउँदै आइरहेका भए तापनि अहिलेसम्म ओझेलमा नै रहेका कथाकार हुन् एडोन रोङ्गोन। तरै पनि यस वर्ष नेपाली साहित्य अध्ययन समिति कालेबुङले उहाँको नेपाली साहित्यप्रतिको योगदानको कदर गर्दै 21औं पारसमणि पुरस्कारले उहाँलाई सम्मान जनाइसकेको छ। रोङ्गोनले विशेष कविताबाट आफ्नो साहित्यिक यात्रा सुरु गरेको भए तापनि पछिबाट भने कथामा विशेष कलम चलाए अनि आधुनिक नेपाली कथालाई अघि बढाउने क्रममा उहाँले महत्त्वपूर्ण योगदान दिएका छन्। यसै क्रममा आफ्ना कृतिहरूको सही मूल्याङ्कन हुन नसकेको कथाकार रोङ्गोनले एक भेटमा बताएका छन्।
मूल्याङ्कन हुनु चाहिँ जरुरी छ कि। दुःखको कुरा त्यसमा मलाई पनि अलिकति दुःखको कुरा चाहिँ हामीले त्यत्रो लेख्यौँ कि तर कहिले पनि त्यसको मूल्याङ्कन भएन है, हाम्रो समालोचना नै भएन है, अनि हामीले कुनै प्रकारको उत्साह पनि पाएनौँ र यो त मेरै लागि हुने रहेछ भन्ने एउटा उसमा हामीहरू अब लेख्नु त पर्छ, अब यो कुनै के भएको लेख्नु त पर्छै पर्छ, तर अब यो कसैले हेरेन कसैले गरेन यो आफ्नै लागि हो भन्ने एउटा त्यो प्रकारको भावना चाहिँ त्यसबाटै आएको होला है।
हजुर हजुर।
जुन चाहिँ मैले अघि भने त्यो चाहिँ एकदम म आफूलाई पनि स्वार्थी नै लाग्छ, तर किन त्यस्तो हुनु पर्यो भन्दा चाहिँ कसैले पनि हेर्दैन कसैले पनि उ भन्दाखेरि। अनि यो मेरो कथा त्यो उसमा छ भन्ने पनि मलाई थाहा थिएन है, कुन कथा भन्ने पनि थाहा थिएन हो।
श्रीनिवास
अनि तपाईँले भन्नुभयो, ठुलो कुरा खोलिदिनु भयो।
सर, तपाईँ अलिकति ओझेलमा पर्नु भएकै छ होइन, नेपाली साहित्य, भारतीय नेपाली साहित्य, त्यसको कारण बिचमा तपाईँ भारतमा नभएको पनि हो कि के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई?
त्यो पनि भयो, त्यो पनि अघि मैले भनेको थिएँ, म चाहिँ नेपालमा थिएँ।
तपाईँ नेपालमा हुनुहुन्थ्यो होइन?
नेपालमा चाहिँ अब उहाँकोमा चाहिँ म एकदम एउटा कवि अथवा साहित्यकारको रूपमा चिनिनु चाहिँ सकिनँ है। पहिले पहिले ठिकै थियो है, म विराटनगर हुँदाखेरि त्यहाँदेखि काठमाडौँमा पहिले पहिले ठिकै, तर भरे आफ्नै एउटा कामको चिजले गर्दाखेरि अलिकति अलग भएर पनि गर्नुपर्ने स्थिति आएछ।